पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्दछु र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। आजको विषय हो, तपाई एक्लै हुनुहुन्न, परमेश्वर तपाईको साथमा हुनुहुन्छ। अघि मात्रै हामीले धर्मशास्त्र बाइबल सुसमाचार मत्ती 28:20 पद पढ्दै थियौँ। परमेश्वर चाहिँ हामीसँग सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न भन्ने कुरा हामीले सुनिरहेका थियौँ। कहिलेकाहीँ हामीलाई सबै मानिसहरूले छोडेर गए जस्तो लाग्छ। हामीसँग कोही छैन, हाम्रो साथमा कोही छैन, म एक्लै छु जस्तो लाग्छ। तपाईको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा, मानिसले छोड्छन् तर परमेश्वर कहिले छोड्नुहुन्न। तपाई पवित्र धर्मशास्त्र बाइबल हेर्नुभयो भनेदेखि दाउद राजाको जीवनमा आफ्नै बुवा, आफ्नै दाजुभाइ, आफन्तबाट ऊ एक्लो थियो। पछि उसकै लिडर यहाँ सावलले पनि उसलाई जहिले पनि सताएका छन्, मार्नको लागि पछि परेका छन्, निरन्तर रूपमा उसलाई आक्रमण गरिरहेको छ। तर दाउदको साथमा परमेश्वर सधैँ हुनुहुन्थ्यो भन्ने कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। त्यसकारण तपाईँ र मैले यो विचार गर्नु पर्यो, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। त्यसकारण तपाई निरन्तर रूपमा परमेश्वरको सेवामा अगाडि बढ्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्। एउटा घरमा एकजना आमा र छोरा हुन्छ अनि छोरालाई आमाले एकदमै धेरै माया गरेको हुन्छ, तर छोरा एकदमै डरलाग्दो त्यो नराम्रो बाटोमा लाग्छ, ऊ कुलतमा लाग्छ। अनि यति साह्रो ऊ हुन्छ कि उसले घर, परिवार, आफन्त, बुवा, आमा कसैको मायालाई पनि उसले वास्ता नगरिकन ऊ एक्लो जीवन बिताउन थाल्छ। उसँग भएको सम्पूर्ण रुपियाँ पैसाहरू खर्च गरेर मोज मस्तीको जीवन जिउन सुरु गर्छ। उसले सबै आमा, बुवा, आफन्त, इष्टमित्र, गाउँ सबै छोडे। तर आफ्नो आमा र बुवाले निरन्तर रूपमा परमेश्वरसँग आफ्नो छोराको लागि प्रार्थना गर्नुहुन्छ। एक दिनको कुरा हो, यो छोरासँग भएको सबै रुपियाँ पैसाहरू सबै सकिन्छ अनि यो छोरा एक रात सडकमा आइपुग्छ। ऊ एक्लै बसिरहेको हुन्छ। अब उसँग कुनै साथीहरू छैन, उसँग न रुपियाँ पैसा छ, न साथी छ, न आशा नै छ। अब उसको जीवन एकदमै रित्तो छ, ऊ एक्लो छ, उसलाई साथ दिने कोही पनि छैन। रात धेरै बितिसकेको थियो, एकदमै सुनसान हुन्छ, तर कहीँ कतैबाट आफ्नो आमाको आवाज चाहिँ आफ्नो कानमा गुन्जिन्छ। त्यो आवाज थियो, म तिम्रो लागि प्रार्थना गरिरहेकी छु, अहिले पनि छोरा मैले तिम्रो लागि प्रार्थना गरिरहेकी छु। जब यो आमाको आवाज उसको कानमा उसले सुन्न थाल्छ, गुन्जन थाल्छ, त्यही रात उसले पहिलो पटक यसरी परमेश्वरलाई भन्नुहुन्छ, यदि साँच्ची नै तपाई परमेश्वर हुनुहुन्छ भने, यदि तपाई साँच्ची नै परमेश्वर हुनुहुन्छ भने मलाई बचाउनुहोस्। मसँग भएका ती रुपियाँ पैसा न छ, न मेरो त्यो साथी सङ्गी, न मेरो लागि कुनै आशा, तर मेरो आमाको आवाजलाई मेरो कानमा गुन्जिरहेको मैले थाहा गरेँ। यदि साँच्ची नै मेरो आमाले गरेको प्रार्थना जुन परमेश्वर तपाईँ हुनुहुन्छ भने मलाई तपाईँले बचाउनुहोस्। त्यो अँधेरी रातबाट जब आफ्नो पाइलाहरू अगाडि बढाउन सुरु गर्छ र उसको जीवन परिवर्तन हुन्छ। यो आमाले वर्षौँ वर्षौँसम्म आफ्नो छोराको लागि प्रार्थना गरिरहेको थियो। अनि छोरा रातमा आफ्नो घरमा आइपुग्छ र त्यो छोरालाई अँगालो हालेर आमाले भन्नुहुन्छ, मैले कहिले पनि हार खाइनँ, मैले निरन्तर रूपमा तिम्रो लागि प्रार्थना गरिरहेँ। आज त्यही प्रार्थनाको उत्तरस्वरूप मैले मेरो छोरालाई पाएको छु। त्यसकारण तपाईँ सायद प्रार्थना गर्दा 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 थाकिसक्नु भएको छ, तपाईँले त्यो प्रार्थनाको उत्तरहरू पाउनु भएको छैन, परिस्थिति झन् खराब हुँदै गइरहेको छ। तर यो आमाको प्रार्थनाको कारणले परमेश्वरले छोराको जीवनमा अचम्म, अद्भुत र त्यो चमत्कारको काम गर्नुभयो। त्यसकारण तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्, परमेश्वर सँगसँगै हिँड्नको लागि कहिले नछोड्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। दाउदसँग कसै पनि उभिन सकेको थिएन, न बुवा, न आमा, न दाजुभाइ, न आफन्त, न साउल राजा। तर दाउदसँग सँगसँगै जीवित परमेश्वर हुनुहुन्थ्यो। दाउद एक्लै थिएन, उसको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि आज तपाईँको साथमा कोही मानिसहरू नहोला, तर परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, हामीलाई सहायता गर्नको लागि, हामीलाई बचाउनको लागि, हामीलाई अझै अगाडि बढाउनको लागि परमेश्वरले तपाईँ र मलाई तयार पारिराख्नु भएको छ। त्यसकारण तपाईँ निरन्तर रूपमा परमेश्वरको राज्यमा अगाडि बढिराख्नुहोस्। दोस्रो कुरा, एक्लोपनमा नै परमेश्वर बोल्नुहुन्छ। तपाईँ र मसँग छन्। जब हामी एक्लो हुन्छौँ, जब हामी रित्तो हुन्छौँ, परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। हामी बाइबलमा त्यस्ता धेरै उदाहरणहरू पाउँछौँ। प्रभु येशू पनि एकान्त ठाउँमा गएर परमेश्वरसँग समय बिताउनु भएको, परमेश्वरको आवाजलाई सुन्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण तपाईँ जब एक्लै परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। हन्ना आफ्नै श्रीमानले धोका दिएको छ, आफ्नै अगुवा पुजारीले विभिन्न प्रकारको आरोपहरू लगाएको छ, तर हन्ना परमेश्वरको वेदीको अगाडि एक्लै गएर त्यो एक्लोपनमा परमेश्वरको उपस्थितिलाई खोजेको कुरा हामी पाउँदछौँ। परमेश्वरले अचम्म र अद्भुतको काम गर्नुभयो, चमत्कारको काम गर्नुभयो, हामीलाई थाहा छ। त्यसकारण जब तपाईँ एक्लोपनमा हुनुहुन्छ नि, त्यतिखेर तपाईँ निराश नहुनुहोस्। कतिचोटि हाम्रै परिवारको सदस्यहरूले नबुझ्न सक्छ, हाम्रो बुवा आमा, आफन्त, श्रीमान श्रीमती, छोराछोरी कसरी नबुझ्न सक्छ? त्यतिखेर तपाईँ एक्लो भएको महसुस गर्नुहुन्छ, तर त्यतिखेर नि झन् धेरै परमेश्वर तपाईँको नजिक आएर तपाईँसँगै बातचित कुराकानी गर्नको लागि उहाँ तयार हुनुहुन्छ। के तपाईँ यस्तो कुरा मन पर्दैन? परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। एकजना एकदमै गरिब बुवा थियो, तर आफ्नो छोराको लागि उहाँले ज्यामी काम गर्नुभयो, ढुङ्गा बोक्नुभयो, माटो बोक्नुभयो, जे जे काम पाउँछ सबै कुरा गर्नुभयो। छोरालाई पढाउनु भयो, छोरालाई हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, उच्च शिक्षा हासिल गराउनु भयो। तर अन्तिममा छोराले आफ्नो बुवालाई छोडेर जान्छ सहर, आफ्नो बुवालाई कुनै पनि वास्ता गर्दैन। अनि सहरमा गएर उसले एकदमै धेरै पढिसकेको हुन्छ, एकदमै राम्रो जागिर पाउँछ। गाउँबाट एउटा चिठी आउँछ, तिम्रो बुवा एकदमै साह्रो बिमारी छ, तिमी बुवालाई भेट्न चाहन्छौ र बुवाको अन्तिम मुख हेर्न चाहन्छौ भने तिमी आउन सक्छौ। गाउँको साथीले त्यो पत्र लेख्नुहुन्छ, तर म एकदमै धेरै व्यस्त छु, म आउन सक्दिनँ भनेर खबर पठाउनुहुन्छ। केही हप्ता पछाडि फेरि साथीले तिम्रो बुवाको मृत्यु भइसक्यो, त्यसकारण तिमी आउनु। अनि बुवाको मृत्यु भइसके पश्चात केही हप्ता पछाडि घरमा पुग्छ। घर एकदमै सुनसान हुन्छ, कोही हुँदैन।
आमाको पहिल्यै मृत्यु भइसकेको थियो। त्यही बुवाले, आमा भने पनि बुवा भने पनि, त्यो बुवाले त्यो छोरालाई हुर्काउनु भयो। त्यहाँ एउटा खाली कुर्सी, पुरानो कुर्सी देख्छ। गाउँका मानिसहरूले, छिमेकी, आफन्त, नातागोताले भन्न थाल्छ, तिम्रो बुवा सधैँ यो कुर्सीमा बसेर तिम्रो बाटो हेर्नुहुन्थ्यो र परमेश्वरसँग घन्टौँसम्म प्रार्थना गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, मेरो छोरा एक दिन फर्केर आउनेछ। तिम्रो अनुहार त तिम्रो बुवाले देख्न पाएन, तर आज तिमी आयौ, यो खाली कुर्सी तिमीले देखिरहेको छौ। त्यही खाली कुर्सीलाई अङ्गालो हालेर त्यो छोरा यति धेरै रुन्छ, यति धेरै रुन्छ, यति धेरै रुन्छ। त्यो खाली कुर्सीमा पनि त्यो बुवाको माया अझै बाँकी थियो। बुवालाई अङ्गालो हाल्न त पाएन, तर त्यो छोराले त्यो कुर्सीलाई अङ्गालो हालेर ऊ घन्टौँसम्म रुन्छ। त्यो छोराको आँखाबाट आँसु रोकिएन अनि भन्दछ अन्तिममा, बुवा म एकदमै धेरै ढिलो भएँ, मलाई माफ गर्नुहोस्। मैले रुपियाँ पैसा, मेरो व्यस्तता, यी सबै कुराको म रुपियाँ पैसाको पछि लागेर तपाईँको मायालाई मैले बुझ्न सकिनँ। धेरै पटक प्रिय मित्रहरू, परमेश्वरले अहिले पनि हाम्रो बाटो हेरिराख्नु भएको छ। तपाईँ र म हामी हाम्रै दुनियाँमा, हाम्रै आफ्नै संसारमा छौँ। तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई यो पूर्ण शरीर दिनुभयो, यो सुन्दर संसारलाई हेर्नको लागि आँखा दिनुभयो, उनै परमेश्वरले तपाईँ र मेरो बाटो हेरिराख्नु भएको छ। परमेश्वरलाई कहिले, हे मेरो परमेश्वर पिता, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई पछ्याउन चाहन्छु। एउटा सांसारिक बुवाले त आफ्नो छोरा र छोरीको लागि त्यति धेरै प्रार्थना गर्नुहुन्छ भने तपाईँ र मेरो आत्माको पिता अब्बा परमेश्वरले तपाईँ र मेरो लागि कति धेरै फिक्री गरिराख्नु भएको छ। उनै परमेश्वरले तपाईँ र मलाई अहिले पनि बोलाइराख्नु भएको छ। हामी कहिलेकाहीँ सबैभन्दा माया गर्ने मानिसलाई बिर्सिदिन्छौँ। यो छोराले एकदमै धेरै माया गर्ने, वास्ता गर्ने बुवाको मायालाई उसले बिर्सिन्छ। त्यसकारण समय हुँदै नै हाम्रो माया, प्रेम, आदरको कुरा हाम्रा मानिसहरूलाई देखाउनुपर्छ। नभए तपाईँ र म त्यही छोरा जस्तो त्यो कुर्सीलाई अँगालो हालेर पछुताएर रुनु बाहेक केही पनि हुनेवाला छैन। त्यसकारण हामी जीवित हुँदा नै हामीले हाम्रो जीवित परमेश्वरलाई हामीले चिनौँ र उहाँको मायालाई हामी बुझ्न सकौँ। आज अहिले पनि हाम्रो परमेश्वरले हामीलाई त्यति नै धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। त्यही आशामा परमेश्वरले तपाईँ र मलाई पर्खिराख्नु भएको छ। तेस्रो अन्तिम कुरा, समय धेरै गइसकेको रहेछ। साथ हुनु भनेको समस्या नहुनु होइन, साथमा शक्ति हुनु हो। म छोटकारीमा एउटा कथा भनेर अन्त गर्छु। एकजना रमेश नाम गरेको हुन्छ, एकदमै राम्रो व्यापारी, र उनीहरू मिलेर एकजना साथीसँग व्यापार गर्नुहुन्छ। करोडौँको नाफामा उनीहरूले आफ्नो कम्पनीलाई अगाडि बढाएको हुन्छ। तर आफ्नो साथीले, रमेशले थाहै नपाइकन सम्पूर्ण सारा सम्पत्ति आफ्नो बनाएर रमेशलाई चाहिँ सडकमा पुर्याइदिन्छ। अब रमेशसँग सडकमा ऊ आइपुग्छ, न उसँग पैसा हुन्छ, न साथी, न विश्वास। अब ऊ आकाशतिर हेरेर परमेश्वरलाई भन्न सुरु गर्छ, मैले त कहिले पनि कसैको पनि कुभलो सोचिनँ, मैले सबैको भलो सोचेँ, मैले सबै मानिसहरूलाई सहायता गरेँ, तर आज मसँग न पैसा छ न साथी छ, न त्यो विश्वास नै छ। म रित्तो छु। एक दिन रमेशसँग केही हुँदैन, तर ऊ चर्चमा केही झिनो आशा लिएर जान्छ र त्यहाँ परमेश्वरको दासहरूले परमेश्वरको वचन पढ्न थाल्नुहुन्छ। भजन सङ्ग्रह 55 को 12 देखि 14 खण्ड, जहाँ भनिएको हुन्छ, मेरो शत्रुले होइन, मेरो नजिकको साथीले धोका दियो। त्यतिखेर उसले विचार गर्न थाल्छ, अरे मैले मात्रै जीवनमा धोका खाएको त होइन रहेछ, तर त्यस्ता धेरै मानिसहरू जो धोका खाएका छन्, पीडित छन्। अनि यो परमेश्वरको वचनले उसको जीवनमा काम गर्छ र ऊ नयाँ जोस जाँगरको साथ फेरि नयाँ जीवन ऊ सुरु गर्छ र सानो पुँजीबाट फेरि उसले आफ्नो व्यवसाय अगाडि बढाउँछ र एक दिन धेरै सफलताको शिखरमा पुगिसकेको हुन्छ। त्यो धोका दिने साथीलाई एक दिन उसले वर्षौँ पछाडि भेट्दछ। रमेशले उसलाई देखेर भन्छ, तिमीले मलाई जीवनमा ठुलो धोका दिएर गयौ, तर परमेश्वरले मलाई कहिले पनि धोका दिनु भएन। परमेश्वरको अनुग्रहको कारणले आज म यो ठाउँमा आइपुगेँ। तर रमेशको साथीसँग केही पनि हुँदैन, तर रमेशसँग परमेश्वर हुनुहुन्छ। रमेशसँग अरू धेरै सफलताहरू उसले प्राप्त गरिसकेको हुन्छ। त्यो समृद्धिको बाटोमा ऊ धेरै माथि पुगिसकेको हुन्छ। र रमेशले अँगालो हालेर भन्छ, म तिमीलाई अझै पनि प्रेम गर्छु, म क्षमा गर्छु। त्यही दिन रमेशको साथीले पनि पश्चाताप गर्दै रमेशको अँगालोमा बाँधेर रुँदै जीवित परमेश्वर, रमेशको परमेश्वरलाई उसले विश्वास गर्छ। आज क्षमाको कुरा, पश्चातापको कुरा कति अर्थपूर्ण छ। धेरै पटक हामी क्षमा दिन र लिन सक्दैनौँ, तर हामीले रमेशको जीवनबाट सिक्न पर्ने त्यस्ता धेरै कुराहरू छन् जसले हाम्रो शत्रुले धोका दियो भने हामी सहन सकौँला, तर आफ्नो नजिकको मित्रले, आफन्तले, अझै हाम्रो रगतको नाता भएको मानिसहरूले जब हामीलाई धोका दिन्छ, हामीलाई सहन गाह्रो हुन्छ। तर यहाँ परमेश्वरको वचनले भन्दछ, ती मानिसहरूलाई पनि हामी क्षमा गऱ्यौँ भने परमेश्वरले हामीलाई कति धेरै आशिष दिनुहुन्छ भन्ने कुरा हामीले आज हेरेका छौँ। तपाईँले वचन सुनिदिनु भएको लागि एकदमै धेरै धन्यवाद छ। तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दै म तपाईँबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।